नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको विशेष भिडियो रहेको छ आइपिओ सम्बन्धी। निकै लामो समयदेखि मन्द रहेको नेपाल सेयर बजार अब भने तातिने छाँट देखिएको छ। भट्टाभट्टी धेरैवटा कम्पनीका आइपिओहरू खुल्दैछन्। विगत 5 महिनाबाट नेपाल धितो बोर्डले कुनै पनि कम्पनीहरूलाई आइपिओको लागि स्वीकृति दिएको थिएन। अर्थमन्त्री वर्षमान पुनको निर्देशनले अब भने आइपिओहरू खुल्ने प्रक्रिया सुरु भएको छ। हालसम्म 32वटा कम्पनीले दिएका निवेदनमा 19वटा कम्पनीहरूको लगभग सम्पूर्ण प्रक्रियाहरू पुरा भएर चाँडै नै बजारमा आइपिओहरू आउँदैछन् र रु 100का आइपिओ किताहरू अब तपाईहरूले भर्न सक्नुहुनेछ। विशेष गरी वैदेशिक रोजगारीमा रहने नेपालीहरूको लागि आइपिओ एउटा राम्रो लगानीको अवसर हो र आफ्नो मेहनतको कमाईको सही सदुपयोग गर्ने थलो पनि हो। नेपाल सरकारले वैदेशिक रोजगारीमा हुनेहरूका लागि हरेक कम्पनीका आइपिओहरूमा 10% रेमिटेन्स आइपिओको कोटा छुट्याएको हुन्छ। त्यसैले गर्दा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा काम गर्नेहरूले आइपिओ भर्दा नेपालदेखि भरेको भन्दा बढी किताहरू पर्ने सम्भावना रहन्छ। तर यसको लागि कुन कम्पनी कति आइपिओ आएको छ र वैदेशिक रोजगारमा रहनेहरूले औसत कतिले आइपिओ भर्दैछन् भन्ने कुराको अध्ययन भने गर्न जरुरी हुन्छ। रेमिटेन्स आइपिओ के हो र विदेशबाट नेपाल सेयर बजारमा कसरी आइपिओहरू भर्न सकिन्छ भन्ने विषयमा आधारित रहेर अर्को भिडियो चाँडै आउँदैछ। तपाईँ यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।